सत्ता गठबन्धन बनेको 2 महिनामा नै दलहरूबीच मतभेद र असमझदारी अवस्था सिर्जना भएको छ। अहिलेको समीकरण कमजोर बनाउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस दोहोरो रणनीति अपनाइरहेको छ। प्रतिपक्षमा धकेलिएदेखि नै कांग्रेस सत्तामा पुग्न दाउ हेरेर बसेको छ। कांग्रेस अहिलेको समीकरणलाई भत्काउन नेकपा एकीकृत समाजवादीलाई फकाउन सुरुदेखि निरन्तर लागेको छ। समीकरणभित्र धम्क्याएर बसेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि चित्त नबुझे कांग्रेससँग गएर मिल्न तमतयार देखिन्छन्। एकीकृत समाजवादी सरकारबाट बाहिरिए जनता समाजवादी पार्टी पनि अहिलेको समीकरणमा बसिरहने अवस्थामा छैन। यस्तो अवस्थामा अहिलेको समीकरण भत्किन पुग्छ भने उता कांग्रेसको 88, राप्रपाको 14, जसपाको 12, नेकपा एसको 10, जनमत पार्टी 6, लोसपा र नागरिक उन्मुक्ति 4-4, राष्ट्रिय जनमोर्चा 1 गरी 139 सांसदको विश्वासको मतसहित नयाँ समीकरण बन्छ। एमाले, माओवादी र रासोपा प्रतिपक्षमा धकेलिन बाध्य हुन्छन्। यता कांग्रेस पनि आफूहरूले चाहे अहिलेको समीकरण भत्किन र कांग्रेस सरकारमा पुग्न कुनै समय नलाग्ने दावी गर्दै आइरहेको छ।
स्वयं प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीलाई अहिलेको सरकार ढुङ्गाको गाँस जस्तै भएको छ। चाहिँ कङ्ग्रेसले चाहेको बेलामै सरकार चाहिँ ढल्छ। तर हाम्रो चाहना के छ भने नयाँ पुराना जोगीहरूले जसरी चाहिँ हामी चाहिँ यो टेलिभिजनको के अरे च्यानल परिवर्तन गरेर जस्तो रिमोटबाट परिवर्तन देशको नेपाली जनताको चाहना पुरा गर्छौँ, समृद्धि ल्याउँछौँ, विकास गर्छौँ, अर्थतन्त्र सुधार्छौँ भनेको थियो। त्यो कुरा चाहिँ नेपाली जनतालाई पनि केही समय हेर्न दिनुपर्छ। त्यसैले सरकार कङ्ग्रेसले चाहेको बेला सरकार के अरे हामी जतिखेर पनि यसलाई 24 घन्टामै सरकारलाई हामी नयाँ समीकरणमा परिवर्तन गर्न सक्छौँ। तर हाम्रो चाहना के हो भने सरकारले जसरी नयाँ पुराना जोगीहरूले मिसिएर सरकार बनेको छ, यस्तो वास्तविक अनुहार चाहिँ हामीले जनताका बिचमा देखाउनका निम्ति भए पनि हामी त्यो समयसम्म हामी धैर्यता गर्नुपर्छ।
कांग्रेस एउटा दाउबाट नभए अर्को दाउ चालेर भए पनि आफू सरकारमा जाने ध्याउन्नमा छ। कांग्रेसका विशेषतः इतर समूहका नेताहरू अन्य दलहरूलाई पाखा लगाएर राजनैतिक स्थिरताका लागि कांग्रेस एमाले मिल्नुपर्ने बताउँदै आएका छन्। जसका निम्ति कांग्रेसका शेखर कोइराला लगायतका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेरै प्रधानमन्त्रीमा आलोपालो प्रस्ताव समेत राखिसकेका छन्। यता प्रदेशको अवस्था उस्तै गन्जागोल छ। सुदूरपश्चिम प्रदेशमा बीजारोपण भएको अस्थिरताको बिउले केन्द्रीय राजनीतिसम्म असर गर्ने छाँटकाँट देखिन सुरु भइसकेको छ। अहिलेको समीकरण कतै बजेट अघि नै ढल्ने हो कि भन्नेमा समीकरणमै सहभागी नेताहरू समेत झस्किएका छन्। यद्यपि अहिलेको समीकरणको नेतृत्व गरिरहेको माओवादी केन्द्र भने यो समीकरण तत्काल नभत्किनेमा ढुक्क देखिन्छ।
कतै बजेट चाहिँ अर्को अर्थमन्त्रीले प्रस्तुत गर्ने त होइन भन्ने प्रश्न चाहिँ उठिरहेको छ। तर पनि हामी मुलुकलाई स्थायित्व दिने र लोकतन्त्र, सङ्घीय गणतन्त्रलाई प्रतिको आशालाई टुट्न नदिने गरी अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ अडान नेकपा एमालेको छ।
गठबन्धनमै बसेर गठबन्धनलाई असहयोग गर्ने आधार तयार भइसकेपछि फेरि हामीले नयाँ ढङ्गले सोध्नुपर्ने भयो र त्यसपछि अहिले नयाँ गठबन्धन बनेर त्यसलाई गठबन्धन पनि भनेका छौँ, हाम्रो नयाँ सहकार्य भनेका छौँ, नयाँ समीकरण भनेका छौँ। यो नयाँ समीकरण तयार भएको छ। अहिले बजेट निर्माणको प्रक्रिया सरकार छ, यो अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहकारी ठगी प्रकरणको आरोप लगाएर प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार गलाउने खेलमा रहेको कांग्रेसले बजेट अधिवेशन पनि चल्न दिने सुरसारमा देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले स्पष्ट बहुमतका साथ अहिलेको सरकारको नेतृत्व गरिरहेको भए पनि विकसित हुँदै गएको विभिन्न राजनैतिक घटनाक्रमका कारण यो समीकरण छोटो अवधिमै टुट्ने राजनैतिक जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।